नमस्कार, म अशोक यादव सम्पूर्ण मधेसवासी, देशवासी तथा न्यायप्रेमी जनतामा जय मधेसको अभिवादन गर्न चाहन्छु। प्रिय मधेसवासी, म कुनै अपराध गरेको होइन। म मधेसी निमुखा जनता एवं शोषित पीडित विपन्न वर्गको पक्षमा आवाज उठाइँदै आएको छु। जिल्ला र सम्पूर्ण मधेसमा भइरहेको व्यतिथि, भ्रष्टाचार, लुटतन्त्रको विरोधमा आवाज उठाउँदैमा राज्यले मलाई अपराधी ठानी मुद्दा चलाउँछ भन्ने म 100वटा मुद्दा झेल्न तयार छु। तर म सधैँ मधेसी निमुखा जनताको लागि लड्छु र आवाज उठाउँदै रहन्छु। म जानकारी गराउन चाहन्छु विभिन्न मिडियाको साथीहरूलाई, जसले न्युजमा भन्दैछ कि म अशोक यादव फरार भएको छु। जानकारी होस्, अशोक यादव कहिले पनि डरेको छैन। इतिहास गवाह छ। मधेस माता र मधेसी जनताको लागि जानसम्म प्रवाह गरेको छैन। प्रहरीले डाँका शैलीमा राति 12 बजे मेरो घरमा आएर र अनर्थक रूपमा मेरो छोरालाई कुटपिट गरी घायल बनाएर मरणाशयसम्म उसलाई बनाइदिएको छ र उसको घाँटीको नसा पनि फाटिसकेको छ। मैले उसलाई लिएर इलाज गराउन आएको छु र म खास गरी मधेसका जनताहरूलाई म के भन्न चाहन्छु कि जुन बेला मेरो घरमा प्रहरी राति 12 बजे आयो र त्यस्तो डाँका शैलीमा जुन घटना घटायो, त्यसको लागि म सलेमपुर गाउँको जनतालाई म सेल्युट गर्न चाहन्छु कि त्यसपछि गाउँका जनताहरूले ढुङ्गा मुढा गरी प्रहरीलाई भगाएको थियो। म अहिले आफ्नो छोराको इलाज गराउन आएको छु। त्यही भएर म मिडियाका साथीहरूलाई विनम्र के भन्न चाहन्छु कि अनावश्यक न्युज सम्प्रेषण नगरिदिनु होला। मैले कुनै अपराध गरेको होइन। म एउटा मधेसको सिपाही हो र म सिपाही रहन्छु। खास गरी म विगतदेखि मधेसको जनविद्रोहमा मेरो माथि धेरै मुद्दाहरू लागेको छ। मलाई 100वटा मुद्दा लगाउँछ, त्यसको म प्रवाह गर्दैन। म यतिसम्म भन्न चाहन्छु राज्यलाई, मलाई मृत्युदण्ड दिन्छ राज्यले पनि, त्यो पनि म स्वीकार्छु। तर मधेस माताको अस्तित्वको लागि, मधेसी जनताको लागि, म आफ्नो अधिकारको लागि म सधैँ लड्ने रहनेछु। त्यसको मलाई कहिले पनि प्रवाह हुँदैन। र अहिले म के भन्न चाहन्छु आम जनतालाई, मधेसका जनताहरूलाई, तपाईँ पनि सैकडौँ अशोक यादव जस्तो मनस्थिति बनाउनु र एउटा अशोक यादवलाई समात्न हजारौं पुलिस खडा गर्छ, 100वटा अशोक यादव बन्छ भनेदेखि यो राज्यलाई त्यो धाने धौधौ पर्छ। म त्यही भनिरहेको छु, डराउनु पर्दैन। म आफ्नो अधिकार, मधेसको अधिकार, आफ्नो अधिकारको लागि कसैले अगाडि बढ्छ भनेदेखि त्यो डराउने कुरा छैन। यो लोकतन्त्रमा आफ्नो कुराहरू भन्न राज्यलाई आफ्नो कुरा भन्न चाहन्छ, आफ्नो पीडा भन्न चाहन्छ, जहाँ भ्रष्टाचारी भइरहेको छ, जहाँ लुटतन्त्र भइरहेको छ। मैले त्यो एसपीलाई भन्दाखेरि पहिला अपशब्द गाली कसले गर्यो, उसले मलाई साले भनेको छ, अनि मैले उसलाई गाली गरेँ। मलाई यसमा कुनै आत्मग्लानि छैन। म सधैँ त्यसको लागि म अगाडि बढ्छु। म कतिचोटि मैले म माथि अनावश्यक हिसाबले म माथि मुद्दा दायर गरेको थियो मधेस आन्दोलन दबाउनको लागि। र म त्यही शहीदको, म अहिले एउटा जिउँदो शहीद छु र म त्यो शहीदहरूलाई सेल्युट गर्न चाहन्छु कि मधेसको अधिकारको लागि आफ्नो ज्यान न्यौछावर गर्यो। म त जिउँदै छु, तर जुन शहीदले, जुन आमाले आफ्नो छोरा गुमायो, जसको श्रीमतीले आफ्नो श्रीमान गुमायो, जसको छोरा, जसको भाइ, जसको मधेसको लागि आफ्नो ज्यान गुमायो, उसको के हाल होला? तर म अशोक यादव त म अहिलेसम्म जिउँदैछु। म मधेसको जनताको लागि लडिरहनेछु, लड्छु। खबरदार म गर्न चाहन्छु यो राज्यलाई कि त्यस्तो अनावश्यक हिसाबको मुद्दा डालेर तपाईँ मलाई डराउनु मधेसलाई, मधेसको जनतालाई तपाईँ डराउन चाहनुहुन्छ, त्यो तपाईँको दिवा सपना हो। यो नसलीय चिन्तन जुन विगतमा म भन्न चाहन्छु, जिल्ला प्रशासनमा तपाईँको नागरिकताको लिनको लागि त्यहाँ 5 लाखको रोज उठाउँछ, त्यहाँ नागरिकता लिनमा कमिसन खान भ्रष्टाचारी गरिरहेको छ। आम जनतालाई।
सरजमिनको नाउँमा, दुनियाँको नाउँमा दौडाइरहन्छ। प्रत्येक नागरिकतामा 4000 5000 रुपियाँ लिएर उ गर्छ। अनि त्यहाँ कसैले कसै युवाले आवाज उठाउँछ भनेदेखि उसलाई थुनिदिन्छ। मै त्यही हाम्रो गम्हरिया मलङ्गवा वार्ड नम्बर 11-12 को केटाहरूको अस्ति थुनेको थियो, गणेशियाको केटाहरूको थुनेको थियो। अनि मलाई फोन गर्यो, हेर्नुहोस् न मैले यहाँ आवाज उठाएँ, यहाँ गलत भइरहेको छ, यहाँ भ्रष्टाचारी भइरहेको छ। अनि जिल्लाको जुन प्रमुखको अड्डामा जिल्ला प्रमुख नै त्यस्तो भ्रष्टाचार हुन्छ भनेदेखि अरू अड्डाको के भन्ने। हरेक अड्डाहरूमा तपाईँलाई जगजाहिर छ, आम जनतालाई जगजाहिर छ। मधेसमा खास गरी जुन प्रशासन प्रहरीले आउँछ त्यो मोटो रकम तिरेर आउँछ र यहाँ लुटतन्त्र मचाउँछ, यहाँ बोर्डरमा तस्करी गराउँछ, लागु औषधिको ओहोर दोहोर गराउँछ। आम जो कमजोर जनता छ, जो निमुखा जनता छ, जो उसको मल खादको समस्या छ, जसको दिनु एउटा जीवन सञ्चालन गर्नको लागि 2 किलो 4 किलो नुन चिनी प्याज ल्याउँदाखेरि उसलाई समात्छ र ठुलो तस्करको रकम ठुलो रकम लिएर उनीहरूलाई तस्करी गराउँछ। यही हो सुरक्षाको नाउँमा हामीहरूलाई मधेसको जनतालाई दबाउने सोच। खबरदार, यस्तो सोच अब हटाइदिनुहोस्। धेरै हामीहरू लडेर धेरै हामीहरू ठुलो क्षति भोगेका छौँ। र म अशोक यादव अन्तमा के भन्न चाहन्छु मधेसी जनतालाई, खास गरी शोषित पीडित जो सीमान्तकृत हाम्रो समुदायका साथीहरूलाई, जनताहरूलाई म भन्न चाहन्छु, अशोक यादवको सही मार्गमा चलिरहेछ। हजुरहरूको लागि म अगर जान काँधामा काँधा मिलाएर जान दिन तयार छु। तपाईँले पनि यहाँ प्रशासन, प्रहरी प्रशासनको विरोधमा उतर्नुपर्छ, मेरो साथ दिनुपर्छ। म फेरि अर्को यो भिडियोमा आउँछु, म तपाईँहरूलाई भन्छु कहिले हाम्रो कार्यक्रमहरू छ। म आउँदैछु मलङ्गवामा, सर्लाहीमा। तपाईँ याद राख्नुहोस्, प्रहरीलाई त्यति खोज्ने मेरो कुनै उ छैन। त्यो झुटा एउटा त्यो झाँसा देखाइरहेको छ कि हजारौं हजार प्रहरी परिचालन गरेर र मधेसी जनताको डराइरहेको छ। त्यसको लागि डर्नु हुँदैन। म यतिकै भन्दै आफ्नो शब्द यहीँ विराम गर्छु। धन्यवाद, नमस्कार, जय मधेस।